नमस्ते। आज हामी चाहिँ आज शनिबारको दिन छ, आज 22-23 गते। अनि बिहान उठेर होइन फ्रेस होइन हुँदै गर्दा एक्कासी अनि बाबुले चाहिँ हिजोदेखि घरमा म्यामले भोलि छुट्टी छ इन्जोय गर्नु होला भन्नुभयो रहेछ अरे। त्यसैले अनि बिहान उठ्ने बित्तिकै बाबुले चाहिँ आज त इन्जोय गर्ने हो, इन्जोय गर्न घुम्न जानुपर्छ भन्नुभएको छ म्यामले भनेर उठ्दा बित्तिकै भन्दै थिए। त्यसपछि मेरो दिमागमा त्यही चलिरहेको थियो, एक्कासी रानी महल जाऊँ न त भन्ने योजना बन्यो। त्यसैले सोधेको मेरो बुढीलाई, सोद्धाखेरि चाहिँ हुन्छ जाऊँ। अनि बाबुलाई पनि सोधियो, बाबुले पनि हुन्छ जाऊँ भने। अनि हामी एकपटक गएछौँ पहिला 2 बजेतिर यहाँबाट हिँडेर आधी घन्टा पौने घन्टा जस्तो त्यहाँ बसेर अनि फेरि फर्केछौँ होइन। त्यसैले आज हामी तानसेन हुँदै माथि श्रीनगर डाँडा हुँदै श्रीनगरमा पुगेर अनि त्यसपछि त्यहाँबाट झर्दै बाटो नै त्यहीँ हो, यो जाँदैछौँ। भिडियोहरू आउँदै गर्छन् है त, बन्दै गर्छन्, कस्तो हुन्छ है त। हेर न ल, यसरी हामी चाहिँ तयारी भएछौँ होइन। उहाँको यो छ। ल अब चाहिँ बाबु चाहिँ तल गइसकेछ है त। अब मलाई देखाउनु पऱ्यो नि त यसो। यसरी म पनि तयारी भएछु। त्यो ब्याग मैले टक्क जाने रानी महलको तयारी रानी अगाडि ब्याग तल झार्ने भने म चाहिँ यस्तो देखिन्छु है त।
पर्साल्नु भयो हजुरले।
ल हाम्रो बाबु पनि तयारी भएर आउँदैछन्, झर्दैछन्। ल आफू झर। अब यहाँ चाहिँ रानी महल जाने ट्याक्क सिँढीमा चस्मा लाएर क्याप लाएर छोरो हिरो भएछ है। ल है त। ल यसरी बाइकमा अब हाम्रो यात्रा सुरु हुँदैछ है त। अब यहाँबाट अहिले कति बज्यो? 10:15-20 भएछ। ल नमस्ते, हामी यो रानी महल जाने बाटोमा यता यो मिसनबाट आएछौँ। यस्तो छ है बाटो। अब ठिकै, अब खाल्टाखुल्टीहरू छन्, यो बन्ना राम्रोसँग मेन्टेन। अब हामी के न्यूनतम बजेटको उसमा होइन यस्तरी अनि हामी खान थालेछौँ।
खाजा नखाइ आएको नि भनौँ न,
ए ठ्याक्कै यसरी बसेछौँ।
आफूले समातेर खाऊ न।
यो मेरो ब्याग हो, यहाँ चाहिँ मेरो बाइक छ।
अनि
यो ठाउँलाई ठाउँ त नाम त लेखेको छैन। ए यहाँ चाहिँ यो अब टहरा जस्तो लाग्यो, पहिला घर जस्तो लाग्यो। त्यहाँ चाहिँ शौचालय रहेछ, शौचालय चाहिँ अलि फोहोर फोहोर लाग्यो, फोहोर नै थियो, पानी थिएन, पानीको धारा नै छैन। यो बजेटको कमी जस्तो देखिन्छ है। त्यो त्यहाँबाट ट्र्याक्टर आइरहेछ। ल
यहीँबाट लेखेको खाजा प्रवासबाट यो आलुचप, यो समोसा केही नखाइ आएको थिएँ मैले, त्यही भएर अब खान थालेँ मेरो चौतारीमा बसेर। छोराको लागि पनि देखाइदिनु न।
ल यता हेर बाबु,
अब हेरिदिउ यता बाबालाई, छोराले पनि
छोराले के खान थालेछ, बिस्कुट खाँदैछ।
त्यही राख, अहिले केही फरक पर्दैन।
ल
ल समोसा
म चाहिँ अब आलु चपी के हो पानीमा भिजेछ है, भिजेर पसिना।
होइन पसिना आयो कि थोरै प्याक गरेको
यो चाहिँ हामीले हाम्रो प्रवासको बगैँचामाथि रुट डेरी, कुशल रुट डेरी लिएको, मिठो छ।
बटालियन
थोरै मलाई नुन कम खाने भएर होला, हल्का नुन यसो बढी भयो जस्तो लागिरह।
चर्को अम्लो देखाइदिनु न।
ल ल
बाबु कहाँ जानु लाग्यो भन्नु त? नखाऊ है भुइँको। रानी मोबाइल, रानी पोखरा होइन, रानी महल।
रानी पोखरा बाबुले सिक्दैछ। ल
भयो।
त
यति निचो नडाँडा हो चाहिने। कैलाश डाँडा उठ्नबाट यहाँ तल झरुन्जेल
पकौडा। ए यो त के हो?
ह्याङ्कीले पुछ, पख पख ह्याङ्की दिन्छ।
मलाई बिचमा
पख पख ह्याङ्कीले हात पुछ है, फोहोर हुन्छ
सोचाइ ब्लक, सोच ब्लक, थट ब्लक। यो चाहिँ समोसा हो। नाम कति कति बेला लाग्छ कि मलाई 60 वर्षपछि बिर्सिने समस्या छिटो लाग्छ कि जस्तो लाग्छ त्यो शब्दहरू नआउँदा। त्यही भएर आजभोलि मैले मेमोराइज होइन गर्ने प्रयास गर्दैछु। ल अब हाम्रो यो टुर चाहिँ राम्रै हुँदैछ, रानीमहल टुर। छोरालाई ए जुत्ता खोलेछ हौ। ए ल
मैले खान्छु खास। बाबा नि खानुहुन्छ र? हजुर खानु न आलु।
लगाउँला।
खै बाबु? खै? ए हटाइदिउ, हटाइदिउ।
ए बाइक यस्तो पो भएछ त। मेरो बुढीले चाहिँ यो फोहोर अब के गर्ने होला भन्दै हुनुहुन्छ होइन। अनि म सोध्दैछु कि तपाईँलाई के लाग्छ, के गर्नुपर्छ होला?
कतै डस्टबिनमा फाल्ने, नभए बोकेर घर लाने।
अब तपाईँ कल्पना गर्नुहोस्, यहाँ कतै डस्टबिन हुनसक्छ?
सक्छ।
हँ?
किन सक्दैन?
भन्नुहोस् त, हेर्नुहोस् वरिपरि। यो प्रकृति नै पुरो डस्टबिन हो भन्ने हो होइन?
के गर्छु र देवेन्द्र?
ए चिडिया खसेछ, यसलाई जम्मा गर्ने अनि
लाग्ने भयो नि त चटनी
ऊ गर्ने आता होइन। अनि अब ब्यागमा हाल्ने, ब्यागमा हालेर लाने। अब यहाँ कहाँ पाइन्छ होइन? ल ल गाइज, हामी आएछौँ, हामी पुग्यौँ। हामी चाहिँ 11:45, 1:30, 11:35मा पुगेको। अघि यही छ यहाँको गेटमा, यहाँ यसरी लुम्बिनी प्रोभिन्स लेखेछ यसरी ट्याक्क। अब यस्तो छ। मेरो बुढी र बाबु अगाडि छन्। मान्छेहरू घामले टल्केको छ। यता चाहिँ गाडी हो, गाडी ऊ पर चाहिँ बाइक छ, मेरो चाहिँ ऊ पर बाइक राखेको छु। अनि यो माथि डाँडाहरू, अब यसमा चाहिँ मेरोमा चाहिँ टल्केछ, यहाँ देखिन्छ होला यसरी। अब हामी माथि जाँदैछौँ है त। ल टु वे भ्यू पनि गर्नु पर्यो अब। ल साथीहरू, अब हामी चाहिँ कहाँ रानीमहल गेटमा यसो ढोगेर चढौँ। ल अब हामी 11:30 बजे पुगेछौँ। अब यो रानीमहलको गेट सिँढीमा अगाडि जाँदैछौँ। मान्छेहरू अहिले चाहिँ 12 बज्नै थालेको छ। यसरी ट्याक्क सिँढीहरू छ। सिँढी चाहिँ अब यसरी आएछ। यो रानीमहलको बारेमा माथि पढिरहेको थियो, कसले बनाएको भनेर, आफ्नो बुढाले राजाले रानीको लागि भनेर। इन्डियाको ताजमहल जस्तै हाम्रो चाहिँ यो रानीमहल नेपालीको होइन, यस्तो छ। ठ्याक्कै मान्छेहरू हुन्छ। ए बा ए बा ए बा, धन्नै लडिएको, अलि उकालो रहेछ यता यता। ए ल यसरी ल यहाँ मान्छेहरू देखिन थालेछन्। यस्तो छ ट्याक्क। ल एउटा डस्टबिन चाहिँ यहाँ रहेछ, गुड, त्यो चाहिँ राम्रो। त्यो डस्टबिनको व्यवस्थापन चाहिँ हाम्रोमा अलिक कमै हुने गरेको पाइएछ। यहाँ चाहिँ सार्वजनिक शौचालय रहेछ है, ऊ माथि रहेछ। ल धेरै राम्रो। अब मैले वान वे बनाउँछु जस्तो लाग्यो। त्यहाँ टिकट घर रहेछ। ए खोला त खोला भन्दा नि यो के हो, नदी होइन, कालीगण्डकी नदी। ल हेरौँ ट्याक्कै मजाले। अहिले त ढुङ्गा पनि अस्ति थियो।
हाम्रो टिकट दाइ यहाँ हुनुहुन्छ, यहाँबाट जान मिल्ने रहेछ। ए त्यहाँ त र नै र मजाले रहेछ। यता यता ल हेरौँ, ऊ माथि चाहिँ बाटो बनाएको होला है त। अब यहाँ हामी टिकट काट्छौँ। बच्चाको त लाग्दैन होला नि, दुईवटा टिकट दिनु होला। टिकट लिएर अब हामी हो यहाँ त्यस्तो मजाको पनि रहेछ। हाम्रा कुन चाहिँ राजा हुनुहुन्छ कि के हुनुहुन्छ ल कमेन्टमा गरौँ ल। फुल चाहिँ होइन, भिडियो बनाउँदा अघि धन्नै लडिएन यस्तो। खै अब अहिले भिडियोकै चलन छ। यो चाहिँ अलि ठाड्डै रहेछ है। यसरी यो चाहिँ यो आँगन जस्तो। आउँछु म, आउँछु बाबु, छोराले बोलाइराखेको छु त्यहाँबाट। आउँछु म, आउने पखन फेरि आऊ ल, उतै जाउँ ल। फेरि चढेर फोटो खिच्न चाहिँ दिने रहेछ, फोटो भिडियो बनाउन। के छ बाबु? गर्मी छ आज, साह्रै गर्मी छ आज। कति जेठको 23 गते शनिबार। अम्मा खै है थकेला है। के छ?
गर्मी, बाटो अप्ठ्यारो, डर लागेर अहिलेसम्म खुट्टा कामेको यहाँ माथि।
धेरै गर्मी छ, है त ल।